म यसमा क्षमाप्रार्थी छु, मेरो यो होइन, मेरो अभिप्राय बतासलाई बचाउँ अर्कालाई गिराउँ भन्ने मेरो अभिप्राय होइन। म पनि ठोकेर भन्न सक्छु कि यसमा लेनदेन त पक्का छ। नेपाली जनता कमजोर छन् होला मैले माने, तर बेकुफ त छैनन् होला नि घाँटी, यति साह्रो बेकुफ त होइन होला नि त। बहादुर छोराले त त्यस्तो गर्छ नि त, ल्याङ्ग्राहरू हुन् नि यिनीहरू, न्याउ न्याउ गरेर पद खाइरहने। अब बतासको कुरा गर्यो बतासको दलाल भनिदिन्छन्, केपीको कुरा गर्यो केपीको कुरा गरिदिन्छन्। यो बतास भन्ने त को त मैले देखेको त छैन। भोलि बतासको ठाउँमा सतास आउँछ। अब चाहिँ प्रेम आले हायातमा आउनेहरूले, त्यसो भने एभरेस्टको कुरा चाहिँ भोलि के हुन्छ त, अन्नपूर्णको के हुन्छ? अनि यिनीहरूले सोल्टीमा हात हाल्छन्, अनि मेरिटमा आउँछ लास्टमा। यो त योजनाबद्ध हो, सेटिङमा हो। क्याफेटेरिया खोल्नुपर्ने भयो, त्यसको लागि टेन्डर आह्वान गरियो गुखापत्रमा। त्यो गुखाको टेन्डर कसैले हेरेन, हजुर त्यहाँ क्याफेटेरिया चलाइदिनु पर्यो, जे जस्तो औपचारिकता पुरा गर्नुपर्छ पुरा गर्नु, क्याफेटेरिया चलाइदिनु पर्यो। बतास समूहले यो प्रकारले त्यहाँ क्याफेटेरिया चलाउने टेन्डर पायो। अब यो दोष बतासलाई दिनु कतिको उचित हुन्छ? मेरो चाहिँ तर्क यति हो। अब अहिले मलाई नै बताससँग लगेर जोडिदिए फेरि के साँच्चै नै हामीलाई कुकुरलाई घिउ नपचेको हो त? भीमसेन थापा सेरिएर मरेको देश हो नि त यो त। यहाँ त सबै कुरा पर्दा पछाडि हुन्छ, लेनदेन हुन्छ, सम्पूर्ण सेटिङ हुन्छ।
सब सेटिङै सेटिङ, यत्र तत्र सर्वत्र।
प्रेम आलेहरू मन्त्री हुन्छन् भन्ने कुरा त्यो दिनको बिहानसम्म पनि माधव कुमार नेपाललाई नै थाहा थिएन। अनि सेटिङ होइन त्यो। योगेश नै कसरी मन्त्री भएका थिए? त्यसले यसरी आफूलाई एउटा जाबो गृह र उपमन्त्री पदमा बेच्नुको कुनै पनि अर्थ थिएन। तर यस्तो कुराको लागि शेरबहादुर विगत समयदेखि नै बदनाम छन्। यो योगेश भट्टराईवाला प्रकरणको म कुरा गर्छु। योगेश भट्टराईले हतियारकै तस्करी गरेकोमा त मेरो ब्रह्मले चाहिँ त्यो मान्दैन, काहीँ कुनै किसिमले गरेको पो छ कि। जुन सेनाको कर्नेललाई माओवादीले सांसद बनायो, वास्तवमा सेनाभित्रबाट सूचना र हतियार आपूर्ति गर्थ्यो अरे ऊ। यस्ता यस्ता मान्छे त सेनाको अफिसर बनाएर बसेको थियो राजाले। अनि वीरेन्द्रको वंश विनाश नभएर के हुन्छ? यस्तो गोकुल बास्कोटा टाइपको मन्त्री पनि होइन, एकदम मैहु सैद्धान्तिक भन्ने टाइपको लोकल दादाहरू हुन्छन् नि, सिन्के दादाहरू, ती दादाहरूलाई नसाधिकन जग्गा लिजमा पनि नपाइँदो रहेछ अरे। यस्तो राज्य पनि कहिले लोकतन्त्र हुन्छ? दुर्गा प्रसाईले भनेको त अन्तर्वार्ता तपाईँले पनि सुनेकै छ नि। सिधै मसँग कति 4 करोड भन्यो कि 20% भन्नु मागिरहेछ भनिरहेछ त्यही नै। यो टिक्छ कि टिक्दैन? लगानीकर्तालाई लखेटेर लखेट्दा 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 हामीले सबै उद्योग बन्द गऱ्यौँ नि। मेरो भनाइ चाहिँ के भने तिमीहरू यसो नगर, ठट्टा हो र भने साथीहरूले यो चिज बुझिदिएनन्। चोलेन शमशेर राजीनामा दिँदैनन् मात्रै होइन कि दिनु हुँदैन भन्ने नै म हुँ। चुनाव पनि आउँदैछ।
डाक्टर साहब स्वागत छ।
हवस् हवस्, धन्यवाद।
डाक्टर साहब, आजको विषयको उठान म यो विषयबाट गर्छु कि जस्तो नेपालमा पछिल्ला दिनमा जुन खालको प्रवृत्तिहरू आयो, अगाडि केही थाहा हुँदैन अथवा ल्याइँदैन, जस्तो अदालतको प्रकरण भनौँ, यही अहिले चर्चामा रहेको बतास समूह, त्योभन्दा अगाडि ओम्नी समूहहरू थिए, ती सुरुमा सबै सम्झौताहरू हुन्छन्, एमसिसीको पनि त्यस्तै भयो, सबै हुन्छ, अनि अन्तिममा चाहिँ फेरि अब यो यस्तो थियो उस्तो थियो भनेर त्यसका चाहिँ नि विविध टीका टिप्पणीहरू सुरु हुन्छ र एक्लै अर्कालाई खुइल्याउने त्यो चाहिँ पछार्ने कामहरू हुन्छ। यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब, के हो यो? यो त्यति बेलै किन थाहा हुँदैन?
अब यो
मेरो जिज्ञासा चाहिँ त्यहाँनिर हो।
अनि त्यो चाहिँ त्यसको चाहिँ अब सोझो उत्तर दिउँ भने चाहिँ ती विषयहरू योजनाबद्ध रूपमा चाहिँ उठाइएको हुन्छ। त्यसको पछाडि एउटा न एउटा भेस्टेड इन्ट्रेस्ट हुन्छ, भेस्टेड ग्रुप हुन्छ, भेस्टेड प्रवृत्तिहरू हुन्छन्। जस्तो अब अहिले प्रेम आलेकै कुरा गर्दाखेरि त्यो प्रेम आले भन्नेलाई त्यहाँ पुर्याएको त यिनीहरूले हो नि त। अब अहिले यिनीहरू नै प्रेम आलेको विषयमा चाहिने नचाहिने भनेर हिँड्छन्। यो कारणले
तर उनले गरेको कामलाई चाहिँ फेरि कुनै न कुनै हिसाबमा प्रशंसा योग्य भनिरहेछन्।
होइन। अब प्रशंसा योग्य त अब यो टिक्छ कि टिक्दैन भन्नेले निर्धारण गर्छ। होइन, गोविन्दै केसीलाई पनि अर्को कोणबाट भन्ने पनि छन् नि त। गोविन्द केसीलाई प्रशंसा गर्ने पनि छन्, अब दुत्कार्नेहरू पनि छन्। त्यसकारण मैले भनेको चाहिँ हामी लोकतन्त्रको सिद्धान्तमा जानु पर्यो। त्यो चाहिँ पारदर्शिता र जवाफदेहितामा आधारित हुनुपर्छ।
डाक्टर साहब, यो कसले चलाउँछ? यो जस्तो यी मन्त्रालयहरू कसले चलाउँछन् र अब निवर्तमान मन्त्रीले स्पष्टीकरण दिँदै हिँड्न पर्ने, वर्तमान मन्त्रीले चाहिँ नि त्यो अब छानबिन समिति गठन गर्दै कारबाहीको सिफारिस गर्दै जानुपर्ने, यो खालको अवस्था त्यति बेलै किन सार्वजनिक हुँदैनन्, यस्तो यस्तो हुन लाग्यो भनेर, अथवा जानकारीमा किन आउँदैन यस्तो विषयहरू?
होइन, यो त यो जानकारीमा आउने विषय प्राय होइन। अघि मैले भने जानकारी चाहिएको हो भने हामीलाई सूचनाको हक छ। पारदर्शिता लोकतन्त्रको अनिवार्य अङ्ग हामीले अघि पनि उल्लेख गऱ्यौँ। तर हामीले सिस्टम मात्रै लोकतान्त्रिक ल्याएका छौँ, चरित्र हाम्रो लोकतान्त्रिक छैन नि त। हामीले आफूलाई कम्युनिस्ट भनेका छौँ, तर हामी कोही पनि कम्युनिस्ट छैनौँ नि त। डेमोक्रेट भनेका छौँ, कोही पनि डेमोक्रेट हुँदैन नि त। डेमोक्रेसीमा अनि बाबुपछि छोरो, लोग्नेपछि स्वास्नी, ज्वाइँ, जेठान, सम्धि, त्यो लोकतन्त्रको विशेषता होइन नि। कस्ता मान्छे होलान् जसले यसलाई पनि लोकतन्त्रको रूपमा स्वीकारेका छन्, ती मान्छे कस्ता होलान् ल मलाई भनिदिनु त। नेपाली काङ्ग्रेस पार्टी कस्तो होला, नेकपा कस्तो होला, जहाँ चाहिँ वंशवाद चल्छ, जहाँ पुस्तौनी चाहिँ राजनीतिक नेतृत्व बन्ने बिग्रने हुन्छ, त्यो पार्टी कस्तो होला ल मलाई भन्नु त। त्यति त नभन्नेले तपाईँले अपेक्षा गरेको कुरा गर्ला त ल। तपाईँको अपेक्षा कति भयङ्कर छ ल हेर्नु त। जसले जस्तो कोही भन्नुहोस् न, कोही अहिले राष्ट्रपतिको कुरा हेर्नुहोस्, विगत समयमा चाहिँ स्पिकरको कुरा हेर्नुहोस्, प्रचण्डको छोराको हालिमुहाली हेर्नुहोस्, त्यसपछि उनको बुहारीको उदय हेर्नुहोस्, छोरीको उदय हेर्नुहोस्, सबै नेताहरूले आफ्नो स्वास्नीहरूलाई चाहिँ ठाउँमा पुर्याएका छन्, त्यसलाई हेर्नुहोस्। तपाईँको विचारमा यो लोकतन्त्र हो त? यति त नभन्नेले अनि तपाईँले अपेक्षा गरेको विषय कसरी भन्ला त? भन्ला त? सबै साहुहरूले यिनीहरूकै पार्टीमा प्रवेश गरेर स्मग्लिङ गरिराखेका छन्। स्मग्लिङ गर्ने यिनीहरू नै हुन्, तस्करी गर्ने यिनीहरू नै हुन्। अब त्यो 33 केजी सुन चाहिँ अहिले त्यो सुन आएकै प्रमाणित भएन अरे। अनि त्यसो भने के को लागि त्यति मान्छेलाई हुर्मत लियो, के को लागि त्यो गोरे उप्रेतीलाई त्यहाँ कोचेको त? किन कोचेको त्यसलाई त्यहाँ? एउटाको जिन्दगी बर्बाद भयो होइन। यहाँ अब यहाँ त यस्तो छ कि बिहानै मलाई एउटा चाहिँ सिभिल हस्पिटलबाट एउटा डाक्टरको फोन आयो, डाक्टर साहेब हामीलाई चाहिँ यहाँ सेवा गरायो, हामी ठुलो जोखिम लिएर हामी चाहिँ सेवाग्राहीहरूलाई चाहिँ सेवा उपलब्ध गराउँछौँ, तर तलब माग्न जाँदाखेरि हामीलाई जम्मा एक वर्षमा 2 महिनाको तलब दियो अरे, वैशाख र जेठको। त्यसपछि तलब माग्न जाँदा नर्स डाक्टरले त सेवा पो गर्ने हो त, तलब माग्दै हिँड्ने हो, हुलुजत गर्ने हो भन्छ अरे डाक्टरलाई। अब अहिले बिहान मलाई यहाँ मेसेन्जरमा खबर आयो, डाक्टर साहब हजुर त बोलिरहनुहुन्छ, हाम्रो पनि एउटा विषय उठाइदिनु पर्यो, विषय यो छ।
हालसालैको घटना डाक्टर साहब।
तपाईँ यसलाई के भन्नुहुन्छ?
त्यसो भएदेखि त यहाँ त सब सेटिङै सेटिङ, यत्र तत्र सर्वत्र होइन डाक्टर साहब?
होइन, त्यो त बिचरा सिद्धिको नि, यहाँ त मिनिस्टर पनि सेटिङमा हुन्छ। अब योगेशले भनिरहेछ नि प्रेम आलेकै प्रकरणमा प्रेम आलेहरू मन्त्री हुन्छन् भन्ने कुरा त्यो दिनको बिहानसम्म पनि माधव कुमार नेपाललाई नै थाहा थिएन, अनि सेटिङ होइन त्यो। प्रश्न आयो योगेश नै कसरी मन्त्री भएका थिए, आयो नि त प्रश्न। किन भोलि प्रेम आलेले यसरी नै जवाब दिन्छन्, जसरी उनलाई काठ तस्करको जवाफमा उनलाई चाहिँ हतियार तस्करको जवाफ दिए। अब यसरी जवाफ तलब गर्ने चलन त हाम्रो राजनीतिमा छँदैछ। यस्तो किन छ भने हामी जिम्मेवार छैनौँ। तपाईँले भन्नुभयो यस्तो किन हुन्छ, किनभने हामी जिम्मेवार छैनौँ। माओवादीलाई नि हिजो आतङ्ककारी भन्यो, टाउकाको मूल्य तोकियो, आज सँगसँगै सरकारमा बसिएको छ त यस्तो किन हुन्छ? त्यसपछि मैले निष्कर्ष निकालेको के भने नेपालमा जेलाई हामीले राजनीति भनेर अपनाएका छौँ, वस्तुतः भन्नु पऱ्यो त्यो राजनीति होइन, त्यो चाहिँ धन्दा हो, व्यवसाय हो। प्रेम आलेले पनि त्यही धन्दा गरेका हुन्। योगेश भट्टराईले हतियारकै तस्करी गरेकोमा त मेरो ब्रह्मले चाहिँ त्यो मान्दैन। अपारदर्शी भएपछि त बा काहीँ कसै काहीँ कुनै किसिमले गरेको पो छ कि। एकजना सेनाका कर्णेल थिए जसलाई पछिबाट माओवादीले संविधान सभामा सांसद पनि बनायो। हाम्रो गुरुआमा हुनुहुन्थ्यो हिस्ट्री डिपार्टमेन्टमा, पद्म शमशेरको नातिनी हो, तर हाम्रो गुरुआमा हुनुहुन्थ्यो, त्यहाँ पढाउनुहुन्थ्यो। पछि हामी कलिग्स पनि भयौँ। अनि त्यो कर्नेलको कुरा निकाले उहाँ गटटटटट हाँस्नुहुन्थ्यो क्या, यस्ता यस्ता मान्छे त सेनाको अफिसर बनाएर बसेको थियो राजाले, अनि वीरेन्द्रको वंश विनाश नभएर के हुन्छ भन्नुहुन्थ्यो उहाँले। कत्रो कुरा जो मैले तपाईँलाई अहिले भन्दै, यिनीहरूलाई सुन्दा कति नराम्रो लाग्दो हो त्यो। अब सुने अनुसार चाहिँ जुन सेनाको कर्नेललाई माओवादीले सांसद बनायो, वास्तवमा सेनाभित्रबाट सूचना र हतियार आपूर्ति गर्थ्यो अरे ऊ। अब त्यो हतियार आपूर्तिकर्तासँग मिलेर योगेश भट्टराईले नै त्यो काम गरेको भए अनौठो त भएन नि। तर भित्र मेरो ब्रह्मले योगेश भट्टराई हतियारको स्मग्लिङ गर्थे भन्ने कुरा चाहिँ स्वीकार्दैन मेरो ब्रह्मले चाहिँ।
डाक्टर साहब, अब अहिले त्यही सरकारले छानबिन समिति बनाएको छ, बतास समूहलाई कारबाहीको कुरा छ। योगेश भट्टराई विभिन्न टेलिभिजनहरूमा गएर होइन मैले कहाँको म्युजियममा चाहिँ कफी सप देखाएको छैन यस्तो उस्तो भनेर दिइरहेका छन्। उनी पक्षीय नेताहरूले त्यसको बचाउमा लागिरहेका छन्। प्रश्न कहाँनिर गयो भने अब यो प्रकरणमा योगेश भट्टराईमाथि खनिएको हो, योगेश भट्टराईलाई आइलाएको हो, उनी फसाइएका हुन् अथवा वास्तवमै उनले यहाँ गल्ती गरेका छन् र यो विभिन्न कुराहरू आइरहेछ।
होइन, गल्ती गरेको हुनसक्छ, किनभने पारदर्शी छैन नि त बाबु। यहाँ त सबै कुरा पर्दा पछाडि हुन्छ, लेनदेन हुन्छ, सम्पूर्ण सेटिङ हुन्छ, सबै कुरा हुन्छ। खालि मैले के भनेको भने जुन तपाईँले भन्नुभयो यो योगेश भट्टराईवाला प्रकरणको म कुरा गर्छु। पहिलोपटक गोरखापत्रमा टेन्डर आह्वान गरिएको रहेछ नारायणहिटीको लागि क्याफेटेरिया भनेर। 67 सालमै त्यहाँ संरचना बनाइएको रहेछ। त्यो त योगेश भट्टराईको अन्तर्वार्ताले पनि खुलस्त गर्यो, जुन कुरा हामीलाई थाहा थिएन। त्यो संरचनालाई मध्यनजर गरेर त्यहाँ क्याफेटेरिया खोल्नुपर्ने भयो। त्यसको लागि टेन्डर आह्वान गरियो गुखापत्रमा। तर अब त्यो गुखाको टेन्डर कसैले हेरेन वा उपेक्षा गरे, कोही पनि त्यो टेन्डरमा प्रतिस्पर्धा गर्न गएन। यिनीहरू लड्खनिँदै बतास भए ठाउँमा पुगे। हजुर त्यहाँ क्याफेटेरिया चलाइदिनु पर्यो, जे जस्तो औपचारिकता पुरा गर्नुपर्छ पुरा गर्नु, क्याफेटेरिया चलाइदिनु पर्यो भनेपछि त्यो अनुरोधमा 3टा फर्मको निवेदन त्यहाँ दर्ता गरियो। बतास समूहले यो प्रकारले त्यहाँ क्याफेटेरिया चलाउने टेन्डर पायो। अब यो दोष बतासलाई दिनु कतिको उचित हुन्छ? मेरो चाहिँ तर्क यति हो। अब अहिले मलाई नै बताससँग लगेर जोडिदिए फेरि।
अहिले त बतासलाई कारवाही गर्ने निष्कर्ष निकालेका छन्। अब मुख्य प्रश्न कहाँनिर जोडिन्छ भने जसले टेन्डर दियो, बतास त व्यापारी हो, व्यापारीले त जहाँ फाइदा हुन्छ त्यहाँ स्वाभाविक रूपमा लगानी गर्न खोज्छ भने त्यो टेन्डर दिएर उसलाई त्यो वातावरण बनाइदिने माथि चाहिँ कारवाही अथवा त्यो खालको चाहिँ गुण र दोष त्यहाँ हेर्न पर्ने हो कि जसले टेन्डर लियो अथवा लगानी गर्छु भनौँ उसको त संरचना पनि हिजो भाटभुट भट्किसकेको छ, अब उसैलाई कारवाही हुने अवस्था के हो त यो?
अब त्यसैले यो योजनाबद्ध र बतासलाई सिद्ध्याउने वा बतासको बाटो ओली भए ठाउँमा पुग्न पाइन्छ कि भन्ने मार्गको खन्ने यो हत्कण्डा हो नि त। त्यसो हो भने त भोलि फेरि ओली पावरमा आउलान् अथवा कुनै अर्को पावरमा आउला, यो गरागरले अनि हामी कहाँ पुग्छौँ त? मैले यो कुरा भनेको। जहाँसम्म बतासको कुरा छ, उनको भनाइ त के छ भने म यो कुनै मुद्दा मामिला यस्तो त्यस्तो ग्रिभान्सेस मेरो केही पनि छैन, मेरो जे त्यहाँ धरौटी छ लगानी छ त्यो थपकन फिर्ता पाऊँ, म थपकन गइहाल्छु, मलाई किन विषय बनाएको यो भन्छ बतास। अनि एउटा व्यवसायीलाई तपाईँले किन लखेट्नु पर्ने, मेरो चाहिँ यति भनाइ। किनभने यो पछि त एउटा उद्यमीहरूको पनि एउटा विश्वास आस्था खस्किन्छ भोलि।
उद्योग वाणिज्य महासङ्घले विरोधै गरेको छ।
अब यसले कस्तो सन्देश जान्छ, मेरो यति कुरा हो।
त्यसो भए यो कोसँग परिलक्षित भएर आएको हो डाक्टर साहब? यो बतासलाई कारवाही गर्ने कुरा छ, अनि अब यो बताससँग परिलक्षित हो कि अथवा या सचिवले पनि फेरि पत्रिकामा अन्तर्वार्ता दिँदै मेरो चाहिँ सरुवा नै त्यसै कारणले भयो, फाइल सदर नगर्दा भन्ने खाले चाहिँ कुरा गरेर हिँडेका छन्, यो कोसँग परिलक्षित हो त यो?
होइन, कुन चाहिँ सचिवको मन्त्री बदलिने बित्तिकै सरुवा हुँदैन, त्यो सचिवले मलाई भनिदियोस् न त। कुन चाहिँ मुख्य सचिवलाई व्यावसायिक हिसाबले त्यहाँ पदोन्नति गरिएको छ, एउटा पनि त्यस्तो छ भने त्यो को मलाई भनिदियोस् न त। आजसम्म एक नम्बरमा रहेको कुनै सचिव मुख्य सचिव भएको भए त्यो सचिव, त्यो मुख्य सचिव को तपाईँ नै मलाई त्यसको नाम भनिदिनु भए हुन्छ। आजसम्म गएको 30 वर्षमा वरीयताको आधारमा त्यहाँ सचिव भएको एउटा पनि रेकर्ड छैन, एउटा पनि छैन। अहिलेको यो बैरागी भन्ने त यो परराष्ट्र सेवाको मान्छे हो यो त।
हो,
अनि त्यो सचिवले के भने त, त्यही सचिवलाई पार्टीले ल्याएको थियो होला त्यहाँ, भनिदियोस् न त। अनि यी सचिवहरूले मुख खोल्नुपर्ने अवस्थै छैन। यही अहिलेकै जो सरकार आइरहेछ सबैभन्दा पहिला यिनीहरू केन्द्रित कहीँ छन् भन्ने सरुवा बढुवामै। मन्त्री जाने बित्तिकै सबभन्दा पहिला के भन्छ, मलाई फलानु सचिव चाहियो भन्छ। अनि त्यो सचिव त्यहाँ जान्छ, त्यो सचिव के भन्छ, मलाई फलानु डाइरेक्टर चाहियो भन्छ। त्यो डाइरेक्टर के भन्छ, गाविसको सचिव चाहिँ मलाई फलानु चाहियो भन्छ। भन्छ भन्दैन? युनिभर्सिटीमा यही हुन्छ।
थपकन एउटा भिसी जान्छ, मलाई यो रजिस्ट्रार चाहियो भन्छ, अनि त्यो रजिस्ट्रार आउँछ, त्यो रजिस्ट्रारले मलाई आरआरको क्याम्पस चिफ यो चाहियो भन्छ, त्यो त्यहाँ आरआरको क्याम्पस चिफ हुन्छ, त्यसले मलाई फलानु सहायक क्याम्पस चिफ चाहियो भन्छ, त्यो सहायक क्याम्पस चिफ हुन्छ, ए हुन्छ होइन, अनि त्यो सहायक क्याम्पस चिफ फलानु पिउन चाहियो मलाई भन्छ। अनि गैर सेटिङ अथवा योग्यता र पारदर्शिताको आधारमा कुन चाहिँ मान्छेको सर, यी अहिले नै भनौँ न विरोध कतिवटा स्वास्थ्य मन्त्री भए, हाम्रो प्रेम खापुङ कि के भन्ने चाहिँ राज्य मन्त्री भए, उनले के भने भने फलानु भयो भने त म त्यहाँ बस्दिनँ, विरोध कतिवटा भयो भने म राज्य मन्त्री बस्छु। त्यसपछि उमेश श्रेष्ठ भन्ने त्यहाँ थिए, तिनलाई प्रधानमन्त्री कार्यालयमा लगेर प्रेम खापुङलाई स्वास्थ्य राज्यमन्त्री बनाइएको हो कि होइन? अनि यो कुनै नयाँ कुरा छ नेपालको राजनीतिमा? मेरो भनाइ चाहिँ के भने तिमीहरू यसो नगर। जस्तो कुलमान घिसिङ, सारा देशवासीले कुलमान घिसिङलाई माग गरेको हो कि होइन? बनाएनन् केपी ओलीले, हितमान शाक्यलाई बनाए। अब अहिलेका आए, सबभन्दा पहिलो प्रहार कहाँ भयो त? त्यही हितेन्द्र शाक्यमाथि भयो होइन? भयो कि भएन? अब फेरि भोलि अर्को जलस्रोत मन्त्री आउँछ, सबभन्दा पहिलो प्रहार त फेरि कुलमानमाथि हुन्छ कि अर्को कुरा हुन्छ? अब राजदूतको हकमा यही भयो। अब यसरी नै यिनीहरूले पैसा खाएर सबै जनै पैसा नाता इत्यादि लगाएर राजदूत नियुक्त गर्छन्। अब पछिल्लो दृष्टान्तमा चाहिँ केपी ओलीले लीलामणि पौडेल चाइनाका राजदूत थिए, 6 महिना मात्रै बाँकी थियो। यो राम्रो हुँदैन मैले पनि भने, तपाईँहरूसँगको बातचित इत्यादिमा फिर्ता बोलाए। त्यसपछि उनले आफ्ना चाहतलाई राजदूत बनाएर चाइनामा पठाए। यो सरकार आयो, पहिलो प्रहार कहाँ भयो त? अब जस्तो लन्डनमा गएको त 2 महिना नि भएको थिएन, युएसको कुरा पनि यही थियो नि। अनि यो के नयाँ कुरा छ? अब यिनीहरू यो गर्दै घट्दै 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 यिनीहरू चाहिँ कहाँ आइपुगे भने साधारण एउटा क्याफेटेरियामा पनि आफ्नै पार्टीको एउटा लठुवाले चाहिँ ठेक्कापट्टा पाउनुपर्छ भन्ने ठाउँमा यिनीहरू आइपुगे। यो कस्तो हो मैले भनिदिएको, यो बताससँग सम्बन्धित छ र? यो बतास भन्ने त को त मैले देखेको त छैन, यो बताससँग सम्बन्धित कुरा छ। यो त उद्यमीहरूसँग सम्बन्धित कुरा छ, यो त व्यावसायिक मानिसहरूसँग लगानी मैत्री वातावरण बनाउने कि नबनाउने, एउटा पद्धति बसाउने कि नबसाउने सँग पो त सम्बन्धित छ। यो बताससँग सम्बन्धित छ। यो भोलि बतासको ठाउँमा सतास आउँछ। अहिले मैले भनिहालेँ नि, यिनीहरूको योजना अनुसार के हुनसक्छ भने त्यहाँबाट बतासलाई अब चाहिँ प्रेम आले हायातमा आउनेहरूले अब त्यहाँ आए, त्यसपछि पोखरामा थिए, त्यसपछि पशुपतिमा आए, अब हायातमा जाने अरे। त्यसो भने एभरेस्टको कुरा चाहिँ भोलि के हुन्छ त? अन्नपूर्णको के हुन्छ? अनि यिनीहरूले सोल्टीमा हात हाल्छन्, अनि मेरिटमा आउँछ लास्टमा। किनभने एउटा एउटा साहुले चलाएको छ यो अन्नपूर्ण, राणाहरूले चलाएको छ भन्थे, अब अहिले त क्लोजै भयो क्यारे। सोल्टी ज्ञानेन्द्रसँग लगेर जोड्थे। अब हायातमा को छ, एभरेस्टमा को छ? यो त योजनाबद्ध हो, सेटिङमा हो। स्कुलको कुरा पनि यही हो। जस्तो पञ्चायतका पालामा ग्यालेक्सीको चल्थ्यो, पछिल्लो पालामा लिटल एन्जल्सको चल्यो, अब ग्यालेक्सीकी पनि एमपी भइन्, लिटल एन्जल्सका त अहिले नै राज्य मन्त्री नै छन्। अनि यो सब त सेटिङै त हो नि। अनि यसले चिजलाई कहाँ पुर्याउँछ भनेको छ। अनि नोबल एकाडेमीले सायद यो मानेन होला, अनि सुनिल शर्मालाई कालो मुसो लगाइदिए। अनि यो कस्तो प्रवृत्ति हो भनेको मैले यो सुनिल शर्मालाई चिनेको छ र? मैले त नाम पनि सुनेको थिएन सुनिल शर्माको त, जसरी बतासको नाम सुनेको थिएन। अब यिनीहरू यस्तो अन्टसन्ट गर्छन् कि अब विनोद चौधरी भनौँ न, गएको समयमा विनोद चौधरी एमालेमा प्रतिनिधित्व गर्थे। अब उहाँ राज्यलक्ष्मी गोल्छा भन्ने विराटनगर कि त्यति बेलासम्ममा मैले एमालेलाई 7.5 करोड बुझाइसकेको छु भन्थिन्। अब विनोद चौधरी अहिले चाहिँ नेपाली काङ्ग्रेसमा छन्। अब विनोद चौधरी चाहिँ मधेसी कोटाबाट सांसद अरे। विनोद चौधरी मधेसी हुन्। नेपाली जनता कमजोर छन् होला मैले माने, तर बेकुफ त छैनन् होला नि घाँटी, यति साह्रो बेकुफ त होइन होला नि त, कमजोर होला नि, सूचनाको समस्या होला, प्रविधिबाट टाढा होला हामीहरू, मैले माने। तर विनोद चौधरी मधेसी हुन् कि मारवाडी हुन् भन्ने पनि थाहा छैन मलाई। हामीलाई मारवाडी र मधेसीको बिचमा पनि भेद गर्न जान्दैनौँ हामी। यो हदसम्म यिनीहरूले चाहिँ गलत गरेको हुनाले अनि हामीहरू चाहिँ मिसइन्फर्म भयौँ।
त्यति मात्रै कुरालाई मैले चाहिँ मुख्य रूपमा यसैमा पनि यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरू विवादित हुने, विभाजित हुने, हामीमाथि हिलो च्याप्ने, मलाई कतिले खबर कहाँ कहाँ ठाउँ ठाउँबाट गरिरहेछ, डाक्टर साहब यो चाहिँ एकदम हजुर एउटा निष्पक्ष देश जनताको लागि बोल्ने मान्छे, यो बतास काण्डमा चाहिँ हजुरमाथि प्रहार भएको देखेर हाम्रो चित्त कुँडिएको छ, दुखेको छ, यो कस्तो हो भन्छन् मलाई। अब मैले भने म यसमा क्षमाप्रार्थी छु, मेरो यो होइन, मेरो अभिप्राय वतासलाई बचाउँ अर्कालाई गिराउँ भन्ने मेरो अभिप्राय होइन। मेरो अभिप्राय के भने लगानीकर्तालाई लखेटेर लखेट्दा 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 हामीले सबै उद्योग बन्द गऱ्यौँ नि। अब मैले हिजोबाट सुने, न त्यो पुरानो खबर हो कि इलामको चाहिँ चिया मेसिनमा आग लागि भयो अरे। अब योभन्दा पहिला त मैले के सुनेको थिएँ भने त्यो इलामको चिया नै एउटा उद्यमीले यही वतासलाई चाहिँ दुष्प्रभाव पारे जस्तो हिसाबले हत्याइसकेको छ। र उसको चाहिँ योजना के छ भनेदेखि त्यो चिया बगानलाई चाहिँ निमिटान्य बनाउने, जसरी गिरिबन्धु टी स्टेट निमिटान्य बनाइयो र त्यसलाई चाहिँ घडेरीमा कन्भर्ट गर्ने र अकुत सम्पत्ति कमाउने। यो नेपाल चिया, यो कन्याम चिया, फलानो चिया, जो फिक्कल चिया जो बगान परिसर छ त्यहाँ चाहिँ यो हिसाबबाट चाहिँ विदेशी लगानी निवेश भएको छ भनेर म सुन्छु र यसमा राजनीति हाबी छ भन्ने म सुन्छु। अब यो वतासलाई दुत्कार्ने, प्रेमालयलाई बोकेर हिँड्नेहरूलाई यो कुरा थाहा छ कि थाहा छैन? यो कसले गरेको सुनेको छ यो कुरा? मैले त भर्खर मेची जाँदाखेरि यो कुरा सुने, मैले यो कुरा सुनेकै थिएन। त यो विधिबाट जो उनीहरूले हाम्रो राज्यलाई कमजोर बनाएका छन्, शिथिल बनाएका छन् र हाम्रा चाहिँ औद्योगिक पूर्वाधारहरू, संरचनाहरू चाहिँ तोडफोड गर्ने कुरा भएको छ, यो राम्रो होइन। हाम्रो भनाइ यति मात्रै हो। योगेश भट्टराईको त्यो भनाइ त सही के छ भने नारायणहिटी परिसरभित्र एउटा यो खालको संरचना यो आवश्यकतालाई मध्यनजर गरेर बनाइसकिएको, यो विगत समयमा माधव कुमार नेपालका पालादेखि बाबुराम प्रधानमन्त्री, झलनाथ प्रधान, तिन तिनवटा प्रधानमन्त्री संलग्न छन् यसमा। जसरी एमसिसीमा 6वटा सरकार संलग्न छन् भन्छु नि म, त्यसरी यसमा पनि तिन तिनवटा सरकार चाहिँ संलग्न भई त्यहाँ एउटा संरचना खडा गरियो। त्यो संरचनालाई त सञ्चालन त गर्नु पर्यो होला नि त, कि त्यसलाई पनि भत्काउने? भनेपछि त्यो संरचना राख्ने भनेपछि त नारायणहिटी परिसरभित्र एउटा यस खालको सेवा संस्था त अपेक्षित त रहेछ नि त, त्यो हिसाबबाट राज्यले यो बनाएको रहेछ नि त। अब त्यसमा थप संरचनाको रूपमा चाहिँ क्याफेटेरिया आयो। त्यो क्याफेटेरिया आउँदा यो संरचनालाई मध्यनजर गरेर टेन्डरबाट चाहिँ बतास समूहलाई त्यो क्याफेटेरिया दिइयो। अब म पनि ठोकेर भन्न सक्छु कि यसमा लेनदेन त पक्का छ, किनभने कमिसन भन्ने कुरा त एक खालको वैधानिक प्रावधान भइसक्यो अहिले। 5% त वैधानिक नै छ, अब यसमा 10 भयो होला, 15 भयो होला, that is different. मलाई चाहिँ ठाउँ ठाउँबाट फोन आउँछ, कहिले चाहिँ साउदी अरेबियाबाट आइरहेको हुन्छ, कहिले चाहिँ दुबईबाट आइराखेको हुन्छ, डाक्टर साहब हामीले चाहिँ यताउता गरेर चाहिँ प्रविधि सिक्यौँ, थोरै सम्पत्ति पनि हामीले जोड्यौँ, यसलाई हामी नेपालमा लगानी गर्न चाहन्छौँ भनेर हामीले अनेक प्रयास गऱ्यौँ। एउटा कृषि क्षेत्रको पशुपालनसँग सम्बन्धित एउटा साथीहरूको चाहिँ यो कुरा थियो। उनीहरूले हरेक यहाँका मन्त्रीको नाम लिएर मलाई भने, सबैभन्दा क्रान्तिकारी माओवादी भनिएको मन्त्रीको पनि नाम लिएर भने कि यसमा हामीलाई कति कमिसन आउँछ, फाइल लाँदै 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 पुर्यायो अरे, अनि जब सदर गर्नुपर्ने बेला हुन्छ यसमा हामीलाई कति हुन्छ। त्यो सम्भव हुँदो रहेनछ भन्ने बुझिसकेपछि हामी झापातिर, भैरवातिर, कतातिर हो आफ्नै तरिकाले चाहिँ 15-20 बिघा जग्गा लिजमा लिने, अनि त्यहाँ चाहिँ 150वटा 1000वटा गाई चाहिँ पाल्ने, हामी डेरी प्रोडक्टमा जाने भनेर हामीले योजना बनायौँ अरे। भरे त त्यहाँ त कस्तो रहेछ भने बिचौलियाहरूको त्यहाँ स्थानीय जो लोकल दादाहरू हुन्छन् नि, सिन्के दादाहरू, ती दादाहरूलाई नसाधिकन जग्गा लिजमा पनि नपाइँदो रहेछ अरे। यति जग्गा 15 बिघा लिनुपर्ने हो भने ल यसमा तपाईँहरूको यस्तो यस्तो रहेछ, यो अनुसारको हुन आउने 20% तपाईँहरूले चाहिँ यसमा 20 लाख दिनुपर्छ, 30 लाख दिनुपर्छ भन्छ अरे, होइन भने हुँदैन। भनेपछि व्यवसाय गर्न पनि नपाइने, फर्म रजिस्ट्रेसन पनि नहुने, जग्गा दर्ता पनि नहुने, अनि यस्तो राज्य पनि कहिले लोकतन्त्र हुन्छ? यो राम्रो हुँदैन। हामीले भनेको यति मात्रै हो। अहिले कति अब उनीहरू बिचरा यस्तो फ्रस्ट्रेसन जाहेर गर्छन् कि मलाई अहिले समय पऱ्यो भने त्यो मन्त्रीको म नामै लिउँला, पार्टी एकदम माओवादीको मन्त्री पनि फेरि ठट्टा हो र भने, एमाले संशोधनवादी पनि होइन, पुरै जोधा क्रान्तिकारी माओवादी पार्टीको मन्त्री। फेरि तपाईँहरूले सोचे जस्तो यो यस्तो गोकुल बास्कोटा टाइपको मन्त्री पनि होइन, एकदम मै हुँ सैद्धान्तिक भन्ने टाइपको। अब हाम्रो यो नारायण काजीसँग जोडेर दुर्गा प्रसाईले भनेको त अन्तर्वार्ता त तपाईँले पनि सुनेकै छ नि। सिधै मसँग कति 4 करोड भन्यो कि 20% भन्नु मागिरहेछ भनिरहेछ त्यही नै। त यो कस्तो कायदा हो भनेको क्या मैले। फलस्वरूप हाम्रो राज्य पनि कमजोर भयो, उद्यमीहरू पनि त्यही भड्किए, लगानी पन्छिन थाल्यो, बाहिरिन थाल्यो, कसले सही भनिरहेछ कसले गल्ती भनिरहेछ पनि छ्यान विवेक हुन छोड्यो। एमसिसीकै कुरा त्यही हो नि त। अब एमसिसी बाबुराम भन्छन्, पढे लेखेकै हुन् नि त। अब अरू विष्णु रिमाल भन्छन्, इन्जिनियर हुन् नि त, बदनाम पो छन्, तर बुझ्छन् नि कुरा त। आँखा चिम्लेर एमसिसी पारित गरे हुन्छ। योभन्दा कस्ता कस्ता चाहिँ प्रोजेक्ट हामीले पारित गरेका छौँ भने एमसिसीमा झगडा गर्नुको कुनै पनि अर्थ छैन। मैले आफै सुनेको छु विष्णु रिमालको। अब रामशरण महतको त तपाईँले पनि सुन्नुभएको होला, नेपाली जनतालाई कुकुरलाई घिउ नपचेको भनिरहेछ। अब बाबुरामको कुरा त्यही आयो। ठुल्ठुला नेताहरूको चाहिँ दुई अर्थी कुराको कारणले एमसिसी बदनाम हुने प्रक्रिया चाहिँ अगाडि आयो। अब अहिले नेपाल र नेपालीलाई अन्यल भयो नि त। वास्तवमा एमसिसी कस्तो प्रोजेक्ट हो त? यो एमसिसी गर्ने चाहिँ बतासभन्दा महान हो नि त। बतास चाहिँ बदनाम हो, बतास चाहिँ भ्रष्ट हो, अनि यो एमसिसी गर्ने चाहिँ कस्ता हुन् त फेरि? के साँच्चै नै हामीलाई कुकुरलाई घिउ नपचेको हो त? प्रश्न त आयो नि त। रामशरण महत कुरै नबुझ्ने त होइनन् होला नि। अब रामशरण जस्तो मान्छे, प्रकाश शरण जस्तो मान्छे, मिनेन्द्र रिजाल जस्तो मान्छे, बाबुराम जस्तो मान्छेले राम्रो भनेको प्रोजेक्ट ए बाबा कस्तो होला त? अब समस्या भीम रावल पनि त्यतिकै पढेका छन्, हुँदै हुँदैन भन्छन्। त यसले गर्दा एउटा अन्यल बन्न थाल्यो क्या हाम्रो देशमा। अन्यलतालाई चिर्ने दिशातर्फ यो जसले गल्ती गरेको त्यहाँ चाहिँ निशाना नबनाउने हो भने यसले हामीलाई अझ भ्रष्टीकरणको दिशातर्फ लैजाने देखेर मात्रै मैले यो बतासको कुरा उठाइदिएको। जति पनि मेरा शुभचिन्तकहरू छन्, मेरो हित नचाहनेहरूको लागि त सहानुभूति बाहेक मसँग केही पनि भन्नु छैन, तर जसले वास्तवमा मलाई हित चाहेका छन्, मेरा शुभचिन्तक हुन्, उनीहरूको मनमा जुन किसिमको अहिले एक खालको निराशा, एक खालको नरमाइलो एउटा भाव उत्पन्न भएको छ, त्यसको लागि म क्षमा प्रार्थी छु। तर दोहोऱ्याएर म के भन्छु भने कुत्सित नियतबाट मैले यो भनिराखेको होइन। मैले एउटै के भने लगानीकर्ता मात्रै यसमा दोषी हुँदैन। दोष छ भने यो जो यो टेन्डर सदर गर्ने जुन हाम्रो
हाम्रो भनाइ पनि त्यही हो डाक्टर साहब, दुईतर्फी हुन्छ नि त त्यहाँ, त्यो घुस त लिने र दिने हो भने लिने दिने नै दोषी भए।
अनि अनि होइन, दिनेले त दिने बित्तिकै के अरे घुस खुवाउँदै हिँड्ने भन्नुपर्छ। यो त पुरै 100% यो लिने नै दोषी हुन्छ यो जो स्वीकृति गर्छ। जस्तो अहिले भेषनारायणहरू मेरा आफ्ना मित्र हुन् नि, भेषनारायणको त्यो अर्को देवकोटा सचिवको पक्षमा म आफै उभिन सकिनँ, कारण यही हो नि। तिमी त्यति बेर चाहिँ कडी कडाउ नगर्ने। अहिले योगेश भट्टराईले क्याफेटेरिया खोल्न जोड दिएको भन्दै हिँड्नु सुहाउँछ त? राज्यको नीति हो नि त्यति क्याफेटेरिया खोल्ने त। अब क्याफेटेरिया खोल्ने राज्यको नीति हो। अब योगेशले घुस पेस इत्यादि गरेर यसलाई सदर गर्नुपर्ने तर्फ लगेको भएदेखि तिमीले त्यहाँ कडी कडाउ गर्नुपर्ने, त्यति बेला यसमा म सहमत छैन भनिदिएको भए तिमीले यो भन्नुको अर्थ हुन्थ्यो। अब अहिले आएर मलाई योगेशले गर भन्यो अनि गरेँ, अनि योगेशले मलाई चाहिँ यो गर्छस् भने गर, होइन भने सर्वा गर्छु भनेको हुनाले इत्यादि भने। देवकोटाको कुरा मैले त्यही बेला सुनेको थिएँ, तर यो प्रकरणसँग होइन। एउटा कार्यक्रममा म देवकोटा सँगसँगै थिएँ, वास्तवमा देवकोटा सही सचिव थिए, सही भएको हुनाले उनी दण्डित भएका रहेछन् भन्ने कुरा अहिले मलाई पनि रियलाइज भयो। किनभने सही गर्ने बित्तिकै यहाँ त दण्डित भइहालिन्छ, राम्रो गर्ने बित्तिकै यहाँ त भीम मल्ल मारिएको देश हो नि यो त, भीमसेन थापा सेरिएर मरेको देश हो नि त यो त। ऊ फ्रन्ट लाइनमा काम गर्ने डाक्टरहरूले पारिश्रमिकको लागि चिच्याउनु पर्ने देश हो नि त यो। फ्रन्ट लाइनमा उभिएर रोगीको सेवा गरिरहेछ अनि तलब माग्नुपर्ने डाक्टरले, त्यस्तो देश हो नि त यो। त्यस कारण यो राम्रो भएन, यति मात्रै मेरो भनाइ।
डाक्टर साहब, यो प्रसङ्गमा जस्तो एक्लै अर्कालाई सक्ने प्रसङ्गमा जस्तो पछिल्ला दिनमा अदालतको प्रसङ्ग अझै पनि चर्चामा छ। अदालतमा चाहिँ अनेक हत्कण्डाहरू रहे, सबै भए, तर अब अहिले त्यो अदालतको आन्दोलन पनि सेलायो।
यति मात्र भएन कि त्यहाँ सबै सम्पत्ति छानबिन गर्ने अनेक कुराहरू आए, सबै गरियो, तर प्रधान न्यायाधीश टसमस भएनन्। अहिले लगभग लगभग त्यो प्रकरण चाहिँ सेलायो, तर जनतालाई चाहिँ त्यहाँ त्यो अझै पनि त्यो मुद्दाका पेशीहरू हिजो जसरी पछाडि धकेलिए त्यसले चाहिँ राहत दिन सकेन। यो अदालत प्रकरण किन सेलायो हुन्छ?
होइन, त्यो त मैले नै भनेको नि, अदालत प्रक्रियामा प्रकरणमा बारको विजय हुँदैन, किनभने उनीहरूको पोजिसन गलत छ। कुत्सित स्वार्थबाट बार चाहिँ अग्रसर भएछ। कसैले स्वास्नीलाई न्यायाधीश बनाउनु छ, कसैले सालीलाई न्यायाधीश बनाउनु पर्नेछ, कसैले छोरालाई न्यायाधीश बनाउनु पर्नेछ, कसैलाई चाहिँ सेटिङमा फैसला गर्नुपर्नेछ, बेन्च निर्धारण गर्नुपर्नेछ। त्यस्ताहरूको स्वार्थलाई चोलेन्द्र शमशेरले अस्वीकार गरेको हुनाले अदालतको प्रकरण आएको भन्ने पहिलो व्यक्ति त मै हुँ नि। त्यसकारण मैले के भने चोलेन्द्र शमशेर राजीनामा दिँदैनन् मात्रै होइन कि दिनु हुँदैन भन्ने नै मै हुँ। यदि दिनुपर्ने हो भने त्यसका चित्तबुद्ध कारणहरू भनिदिनु पर्यो। हामी नै चोलेन्द्र शमशेरको राजीनामाको कुरा उठाइदिन्छौँ, होइन भने राजीनामै माग्ने हो भने त हामी बारको राजीनामा माग्छौँ, किनभने बार संलग्न छ यसमा।
तर उनीहरूले फेरि प्रधान न्यायाधीश संलग्न बेन्च बहिष्कार लगायतका जे जे कुराहरू यो गतिविधि किन जारी राखेका छन्, जबकि आन्दोलन सेलायो, राजनीतिक दलहरूले वास्ता गरेनन्, त्यहाँ चासो पनि छैन, जनताको पनि समर्थन भएन भने त्यो व्यक्तिप्रति अब जसरी यहाँ अहिले अरू व्यक्तिप्रति लक्षित भयो, बतास समूह, योगेश भट्टराई अथवा जो जो छन् त्यहाँ संलग्नहरूप्रति, त्यसै गरेर प्रधान न्यायाधीश एउटा व्यक्तिप्रति मात्र लक्षित भएर किन यो गतिविधि बढिराखेका छ?
होइन, त्यो त उनीहरूको प्रधान शत्रु नै प्रधान न्यायाधीश हो नि त। अहिलेलाई बारको प्रधान शत्रु भनेको चोलेन्द्र शमशेर हुन्। अब यहाँ नेपालमा त जे गरे पनि जे भने पनि हुने यस्तो खालको स्थिति छ होइन। हाम्रो विगत समयमा मातृकाले एलडिओलाई लगेर टोयलेटमै थुनिदिएका थिए, प्रहरीलाई हप्काइराखेको हुन्छ, भिसीलाई कालो मोसो लगेर अराजकता छ नि त अहिले हाम्रो देशमा। त उनीहरूले चाहिँ यो गर्दै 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 अब अहिले चोलेन्द्र शमशेरमा चाहिँ निशाना केन्द्रित गरिराखेका छन्। तर यो उनीहरूको घृष्टता हो। चोलेन्द्र शमशेरले त्यहाँबाट न राजीनामा दिने कुरा आउँछ, न यसमा नेपाल बारको विजय बन्ने सम्भावना हुन्छ। खालि न्यायका उपभोक्ताहरू अझ आहत र पीडित हुने बाहेक यसबाट केही पनि, किनभने त्यहाँ एउटा स्वस्थ वातावरण भएन भने, प्रधान न्यायाधीश नै स्वस्थ मानसिकतामा गएन भने, जस्तो पाइलट नै ड्राइभर नै अस्वस्थ मानसिकताले चाहिँ विमान चलाइराखेको हुन्छ भने दुर्घटनाको खतरा हुँदैन। उसलाई त स्वस्थ मानसिकतामा काम गर्न दिनु पर्यो नि। डाक्टर नै स्वस्थ मानसिकतामा भएन भने कसरी मुटुको अपरेसन गर्छ त उसले? साथीहरूले यो चिज बुझिदिएनन्। चोलेन्द्रलाई गिजो लिएर अनि म विजयी हुन्छु भन्नु यो त न्याय गिजो लिएको कुरा हो। किनभने चोलेन्द्र गलत बार सही भन्ने मेसेजै हामीले दिन सकेनौँ त्यहाँ। यहाँ यिनीहरूले मोलतोल लेनदेनको आधारमा सेटिङको त्यहाँ कस्तो हुँदो रहेछ भने एउटा मुद्दा आयो अनि त्यहाँ त पार्टी पार्टीका न्यायाधीश हुन्, त्यहाँ त अहिले त कोही पनि न्यायाधीश हुँदैन। एमालेबाट यो, काङ्ग्रेसबाट यो, फोरमबाट यो भनेर त्यहाँ न्यायाधीश गइराखेका हुन्छन्। अनि झगडियाहरू पनि आखिरी पार्टीकै सदस्य त झगडिया हुन्छ, समाजकै सदस्य त झगडिया हुन्छ। अनि एउटा मामिला चाहिँ मानिलिनु त्यहाँ पुग्यो, पुगिसकेपछि अनि झगडिया सिटिङ गरेर हाम्रो पार्टीको न्यायाधीश को छ पहिलो यो खोज्छन्, अनि हाम्रो पार्टीको न्यायाधीश यो भनिसकेपछि अनि त्यो न्यायाधीशलाई प्रयोग गरेर बिचौलियालाई प्रयोग गर्छन् उनीहरूले। अनि त्यो बिचौलियाले चाहिँ श्रीमान यो फलानो मुद्दामा चाहिँ फलानो न्यायाधीशलाई राखिदिनु पर्यो, यो पुग्छ प्रधान न्यायाधीश काममा। यसपटक चोलेन्द्र शमशेरले यो मानेनन्। कुरा यति हो क्या। यसमा करोडौँका मुद्दा हुँदा रहेछन् त्यहाँ। जस्तो एउटा मुद्दा थियो 10 करोडको, त्यसमा चलखेल रहेछ। त्यो 10 करोडको चलखेल भएको मुद्दामा ए भन्ने न्यायाधीशले यो मलाई दिनु पर्यो भन्यो, सेटिङ अन्तर्गत। त्यो अघि मैले भने त्यो बाटोबाट आयो। त्यहाँ 10 करोडको खेल थियो त्यसमा। त्यो 10 करोडको खेलमा कस्तो हुँदो रहेछ भनेदेखि 10 करोड यो मुद्दा हामीले जित्यौँ भने यस बापतको आउने 10 करोड हामी समष्टिमा दिन्छौँ त भनेपछि त्यो 10 करोड चाहिँ अनि मिलीभगत गरेर यिनीहरूले लिँदा रहेछन्। न्यायाधीशहरूले मानिलिउँ 3-3 करोड बाँडे दुईजना न्यायाधीशले अथवा 3जना न्यायाधीश कति छन् त्यहाँ, त्यो अनुसार उनीहरूले चाहिँ 3-3 करोड बाँडे, 2-2 करोड बाँडे भने बाँकी रहेको जुन 4 करोडको त्यो चाहिँ कानुन व्यवसाय बैठामा आउँदो रहेछ। अनि यस्तो फैसला गर्ने भन्ने कुरा सेटिङ। यो केस 10 करोडको एउटा केस नमिलेको हुनाले उत्पन्न भएको विषय हो यो चोलेन्द्र शमशेरको। अब उनीहरूले नेताहरूसँग कसरी ब्ल्याकमेलिङ गरे भने यो परमादेशको प्रकरणमा चोलेन्द्र शमशेरको भिन्न मत थियो। 5जना मध्ये 4जना न्यायाधीशको बहुमतले परमादेश जाहेर गरेको थियो।
यो चाहिँ चोलेन्द्र, यो चाहिँ परमादेशमा हाम्रो विपक्षमा भएको हुनाले चोलेन्द्र शमशेरलाई ठिक लाउने, चोलेन्द्र शमशेरलाई ठिक नलाइकन हुँदैन भन्ने माहौल निर्माण गर्न खोजे उनीहरूले। र उनीहरूले यो हामीलाई साथ नदिने, पैँचो तिर्ने नतिर्ने भन्ने बहस गरेको तपाईँ हामी सबैले सुनेकै छ नि त। त यो अन्तर्गत अनि उनीहरूले आफ्नो कुचित केस त्यो 10 करोडको थियो, 10 करोड एउटा दृष्टान्त मात्रै हो, त्यस्ता करोड अनेक छन् त्यहाँ, 10 करोड चाहिँ एउटा दृष्टान्त मात्रै हो। त यो तरिकाले त्यहाँ कानुन व्यवसायीहरू पनि सेटिङ अन्तर्गत, बेन्च पनि सेटिङ अन्तर्गत, बार बेन्च नै सेटिङ अन्तर्गत, अनि त्यो उपर नपुगेर एउटा वरिष्ठ न्याय कानुन व्यवसायी छ, उसको सालीलाई न्यायाधीश बनाउनु पर्ने अरे, बारको अध्यक्षको त नामै आएको छ, छोरालाई न्यायाधीश बनाउनु पर्ने अरे पूर्णावेदन अदालतको। अनि वरिष्ठ भन्ने जुन यो अधिवक्ताको जुन वरिष्ठ अधिवक्ताको टाइटल दिने हो, त्यसमा हाम्रो यति भन्ने अरे खुल्लम खुल्ला नेपाल बारले। यो पटक चोलेन्द्र शमशेरले हिम्मत गरेर यो हुँदैन भनिदिए। यी कुनै पनि कुरा हुँदैनन् योचोटि, यो सेटिङ पनि हुँदैन, सेटिङमा बेन्च पनि बस्दैन, सेटिङमा कानुन व्यवसायीहरू पनि यो अब यो हरकत अब चल्न पाउँदैन भनेर चोलेन्द्र शमशेरले अडान लिएकै प्रतिक्रिया बारको आन्दोलन हो। अनि कहाँबाट यो नतिजामा पुग्छ त?
नतिजामा नपुगिसके पछाडि त्यसलाई विथड्र गरेर अगाडि बढ्नुको साटो किन फेरि त्यो व्यक्तिलाई चाहिँ फेरि टुच्चा टुच्चा हाने हाने गरिरहेछन् डाक्टर साहब?
अब त्यो त अब उनीहरूले अहिले पनि भनौँ न, अब ओलीलाई टुच्च टुच्च किन हान्छन्? के वास्तवमा ओलीको त्यो हरकत प्रतिगमन हो त? त्यो गैर संवैधानिक हरकत मात्रै हो कि प्रतिगमन नै हो त? ओलीको प्रतिगमन हो भने शेरबहादुरले जो गरेका थिए 59 सालमा त्यो चाहिँ के हो त? त्यो पनि शेरबहादुरकै सिफारिसमा राजाले मध्यावधि गरेका थियो त्यति बेला। अझ राजाले त त्यसलाई अदालतमा पठाए, अदालतले सदर गरिदिइसकेपछि बल्ल देश चाहिँ मध्यावधिमा गएको थियो। त्यो बाटो हुँदै हुँदै त्यति बेला एमाले नै आदि सचिव भनेको छ, त्यसको नेता माधव नेपाल नै हुन्। उनीहरूले त्यसलाई खेलवाडको विषय बनाए। आफ्नो अनुकूल नहुने बित्तिकै हुँदैन, यो प्रतिगमन हो। आफ्नो अनुकूल यो आफ्नो सेवा नगर्ने बित्तिकै यो प्रतिगामी हो। यिनीहरू त यो बाटोमा गइरहेछन् र यो अभ्यास भइरहेछ।
हो डाक्टर साहब, यो अनुकूलता र प्रतिकूलतामा चाहिँ डाक्टर साहब जस्तो ललिता निवास प्रकरणमा चाहिँ ठुला व्यक्तिहरू मुछिने भइसके पछाडि त्यसको हदम्याद गुजार्दै र त्यसलाई त्यत्तिकै डिसमिस बनाउने दिशामा लग्दा पनि मिल्ने। अब यही प्रकरणमा अरूको चाहिँ त्यो खोतल्दै खोतल्दै लैराख्नु पर्ने, यदि सचिवहरूले चाहिँ त्यहाँ राजनीतिबाट चाहिँ उनीहरू पीडित हुन्छन्, राजनीतिबाट उनीहरू पेलानमा पर्छन् भने त्यही कुराहरूमा यो ठुला व्यक्तिहरूको विषयमा चाहिँ अगाडि नै किन एक्सपोज गर्दैनन्? यो कुराहरू चाहिँ बडो गहन प्रश्न छ कि डाक्टर साहब यसमा चाहिँ
होइन नि, यो त प्रश्न छ नि त। यो त योजनाबद्ध, जसलाई सिद्ध्याउनु पर्नेछ वा जसलाई पुरस्कृत गर्नुपर्नेछ, योजनाबद्ध एउटा भ्रष्टाचारको एउटा बिङ्गा पनि त्यहीँबाट आइराखेको हुन्छ। कसलाई उठाउनु पर्ने हो, कसलाई सिद्ध्याउनु पर्ने हो, कसलाई दिलाउनु पर्ने हो, कसलाई मिलाउनु पर्ने हो। त्यसो भने महरामा चाहिँ केटीकाण्ड कहाँबाट आइपुग्यो त? अब महरालाई सिद्ध्याउने थियो, सिद्ध्याउनु पर्ने थियो, केटीकाण्ड ल्याइदिए। खुमबहादुरलाई सिद्ध्याउनु पर्ने थियो, भ्रष्टाचारको काण्ड ल्याइदिए। जयप्रकाशलाई सिद्ध्याउनु पर्ने थियो, चिरञ्जीवीलाई सिद्ध्याउनु पर्ने थियो। अब प्रदीप नेपालले नै घोषणा गरेको नि टुनी खेलबाट सबभन्दा ठुला भ्रष्ट वामदेव हुन् भनेर, वामदेवलाई भ्रष्टाचारको आरोप लाग्यो त। सम्पूर्ण प्रकरण, धमिचाको प्रकरण, लाउडाको प्रकरण, चेजियरको प्रकरण, ती सम्पूर्ण प्रकरणहरू त्यहाँ जिउँदै छैनन्। अब अहिले चाहिँ वाइट बडीको प्रकरण, लेखा समितिले नै 4 अरब 35 करोड त लेखा समितिले नै निर्क्योल नै गरिसकेको मुद्दा होइन त। अनि प्रेमाले किन वाइट बडीको पछाडि चाहिँ लाग्दैनन् र किन चाहिँ उनी नारायणहिटी क्याफेटेरियाको पछाडि लाग्छन् त? नाङ्गै छैन त यो।
सब सेटिङमा। डाक्टर साहब हुन्छ, यो अन्तिम अन्तिममा पनि आउँदै गयौँ। यो वर्तमान गठबन्धन सरकारले यो चुनावको चाहिँ अलि आलटाल गरौँ भन्ने विषयहरू आएको छ। चुनाव अब के हो कसो हुने हो भनेर यद्यपि आज संयन्त्र त्यो एउटा संयन्त्रको बैठक पनि राखिएको छ, त्यसले निर्देश गर्ने त के होला अब थाहा छैन। तर चुनाव घोषणा गर्नुभन्दा अगाडि प्रधानमन्त्री एकपटक मन्त्री परिषद विस्तार गर्ने, प्रकाशमान सिंहलाई पुरस्कृत गर्ने दिशामा अगाडि बढेका छन् भन्ने आएको छ। उपप्रधानसहित गृह मन्त्रालय दिने कुरा आएको छ। यसलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब, कि यो हिजोको सहयोगको आजको प्रतिफल हो?
होइन, त्यो त अब प्रश्न नै भएन, किनभने उनीहरूले लेनदेनमा सेटिङमै त्यो गरेको भन्ने कुरा नाङ्गै छ।
मैले सुनेको चाहिँ प्रकाशमान विमलेन्द्र निधिहरूले 10-20 करोड 10-20 करोड पैसा लिएर आफ्नो उम्मेदवारीलाई ड्रप गरेको भनेर सुनेकोसम्म चाहिँ त्यो हो। अब उनीहरूले आफूलाई पैसामा साटे कि पदमा साटे त्यो चाहिँ विचारणीय कुरा भयो। तर यिनीहरूले कुनै राम्रो कामको लागि, कुनै प्रजातन्त्रको प्रवर्धनको लागि यो गरेको होइन भन्ने कुरा त स्पष्टै छ। यद्यपि उनीहरूले हामीले प्रजातन्त्रकै लागि यो गरेको इत्यादि नै भन्ने छन् भोलि। अब हामी यिनीहरूका यस्ता कुराहरूमा चाहिँ यस्तो ललिपपको चाहिँ लैलैमा लाग्ने कि बोल्डली एउटा सत्य कुराको पक्षमा उभिने, त्यस्तो कुरालाई उजागर गर्ने र यो प्रवृत्तिलाई नङ्ग्याउने भन्ने कुरा हो। कदाचित प्रकाशमानलाई त्यो दिए भने मेरो लागि त्यो अनौठो पनि हुँदैन, घटना पनि हुँदैन, मलाई अत्यन्तै घृणाभाव नै उत्पन्न हुन्छ। किनभने यसरी एउटा जाबो पद, नेपालमा एउटा पदको के हैसियत छ, के गरिमा छ? गणेशमान जस्तो बाबुको छोरोले जो चाहिँ एउटा सम्भावनाको धेरै नजिक पुगिसकेको थियो, त्यसले यसरी आफूलाई एउटा जाबो मन्त्री पदमा बेच्नुको कुनै पनि अर्थ थिएन। तर यहाँ चाहिँ अलिकति सन्तुलन मिलिराखेको कहाँ छैन भने फेरि महेन्द्र नारायणका छोरा पनि छन्, विमलेन्द्र पनि छन्। अब यिनलाई उप दियो भने उनलाई के दिने, उनलाई पनि दिनुपर्छ होला। एउटालाई मात्रै दिएर फेरि विमलेन्द्र भड्किने होला। त्यसकारण यो अलिकति मिलिरहे जस्तो चाहिँ म देख्दिनँ, यस्तो नहुनु नै पर्ने हो। एउटा सानो मन्त्री सन्त्री खात्रा खुत्रुक भए त्यो मलाई अनौठो लाग्दैन। गृह र उप चाहिँ म त्यति सम्भव देख्दिनँ प्रकाशमानलाई। अब उनीहरूले केमा मोलतोल गरेका छन्, कहाँसम्म गर्ने, केसम्म हुने, त्यो चाहिँ भोलिले नै बताउँछ। तर यस्तो कुराको लागि शेरबहादुर विगत समयदेखि नै बदनाम छन्। मन्त्री पद दिँदै फलानो गर्दै प्रधानमन्त्री भइरहने उनको बानी छ। यसपटक चाहिँ यहाँ प्रचण्डहरू पनि छन्, माधव नेपाल पनि छन्। त्यति सजिलो चाहिँ हुँदैन, किनभने यिनीहरू नाङ्गिँदै जान्छन्, चुनाव पनि आउँदैछ। यो सबै कुराको नकारात्मक असर चुनावमाथि पर्छ र केपी ओलीलाई फाइदा हुन्छ भन्ने मेरो बुझाइ छ। यसरी हामी केपी ओलीको पक्षमा होइन, तिमीहरूको हरकतले केपी ओलीलाई उठाउँदैछ र यो नै केपी कहर हो भन्ने मेरो सिद्धान्तका आधारमा केपीलाई दण्डित गर्ने भनेको ट्रम्पको मेथडबाट हो, परमादेशको मेथडबाट होइन। हामीले ट्रम्पको मेथडमा जानुपर्छ र केपी ओलीको कहर र प्रवृत्तिलाई सदाको लागि किनारा लगाइदिनुपर्छ भन्ने हाम्रो स्कुल अफ थट हो। तर हामीलाई नै केपी ओलीको दलाल भनिदिए। अब बतासको कुरा गर्यो बतासको दलाल भनिदिन्छन्, केपीको कुरा गर्यो केपीको कुरा गरिदिन्छन्। यसले गर्दा दुष्प्रवृत्तिहरू क्रमशः चाहिँ भित्रभित्रै प्रवर्धित भएर गइराखेका छन्। यो हिसाबले उनीहरू चाहिँ त्यो प्रवृत्तिका वाहक हुन् भन्ने मेरो आफ्नो चाहिँ भनाइ त्यो हो। बाँकी त इतिहासले निर्धारण गर्छ, इतिहासले मात्रै छनौट गर्न सक्छ, हामी गर्न सक्दैनौँ।
डाक्टर साहब, जस्तो केपी शर्मा ओलीले हामीले पक्ष लिएको होइन, डाक्टर साहबले पनि प्रश्न पार्नुभयो, यो च्यानल पनि पक्षधरमा गएको होइन, तर यिनले चुनाव गर्दैनन् है, चुनाव त घोषणा मात्र गरेका हुन् भन्ने हिसाबले जसरी आरोप लगाएका थिए, अहिलेको सरकारले चाहिँ चुनाव गर्दैन है भन्ने खालको टिका टिप्पणीहरू बाहिर सुरु भएको छ। समयमा चुनाव गर्दैन, कहिले चाहिँ तिनवटै सङ्घ प्रदेशको सबै एकैचोटि चाहिँ चुनाव गर्ने भन्ने कुराहरू आउँछ स्थानीय तहको समेत, कहिले चाहिँ होइन अब यो पहिला त यो वैशाखभित्रै गरेन भने त संवैधानिक सङ्कट आउँछ भन्ने खालका कुराहरू पनि आउँछ। चुनाव गर्ने दिशामा यो सरकार आगामी दिनमा परिलक्षित हुन्छ कि हुँदैन? किनभनेदेखि वर्तमान प्रधानमन्त्रीको पार्टीभित्रै चुनाव गर्न नसकेर झन्डै झन्डै पार्टी कोल्याप्स हुने अवस्थामा पुगिसकेको थियो। त्यति मात्र होइन, यहाँ यो सत्ता गठबन्धन कसरी हुन्छ, आयु लम्ब्याउने दिशामा अगाडि बढ्छ र यसमा चाहिँ वर्तमान सत्ता गठबन्धनका प्रधानमन्त्री चाहिँ अझै बढी चाहिँ त्यसमा छन् भन्ने कुराहरू चाहिँ सुनिन्छ। यो हिसाबमा डाक्टर साहब के देख्नुहुन्छ त्यो चुनावको दिशामा चाहिँ?
होइन, मैले चाहिँ यसमा बहस गर्नु त्यति सान्दर्भिक ठानिरहेको छैन, किनभने लोकतन्त्रमा चुनाव नगर्ने भन्ने कुरा कल्पनै गर्न सकिँदैन। अहिलेको संविधानले पनि त्यस्तो किसिमको परिकल्पना गरेकै छैन। खालि यिनीहरूको निकृष्टता र निर्लज्जता कहिलेसम्म हामीले धानिराख्ने भन्ने मात्रै प्रश्न हो। अब अहिले चाहिँ यसले एउटा व्यङ्ग्य पनि कसरी हान्छ भनेदेखि केपी ओलीलाई यो हुने निर्वाचन होइन, निर्वाचन मध्यावधि भन्ने वस्तु त कहिले पनि निर्वाचन नगर्ने हुनाले यो प्रतिगमन हो, उनको हातबाट शासन चाहिँ खोसिहाल्नु पर्छ, अन्यथा त्यो प्रतिगमन हुन्छ भन्ने एउटा अनर्गल प्रचार गर्दै गर्दै पार्टीसम्म फुटाउने अपराधलाई पनि उनीहरूले सामान्यीकरण गर्ने घृणता पनि गरे, त्यो भएकै छ, हामी देखि नै रहेका छौँ। अब फेरि तिनै मान्छेले चुनाव नगरिकन अनि आफ्नो शासन जारी रहन्छ भन्ने अपेक्षा गरेको हो भने अब यहाँ नागरिक समाज पनि नाङ्गिने अवस्था आउँछ।
निर्वाचन आयोगहरू पनि नाङ्गिन थाल्छन्।
आयोगले त गरौँ चुनाव भनेर दबाब दिएको दिए, तर सरकारले कहाँनिर लुपहोल खोज्न सकिन्छ, कानुनको कसरी तन्काउन सकिन्छ भन्ने दिशामा गयो भनेर समाचारहरू आएछन्।
त अब भनौँ न, अब यो यसलाई के भने यो चाहिँ प्रतिगमन हो कि भने त मैले यही भनेको भनेपछि सबै शासकहरूले त त्यही गर्दा रहेछन्, आफ्नो अनुकूलता र प्रतिकूलता हेर्दा रहेछन्। केपी ओलीले नै आफ्नो अनुकूलता हेरेको भए त्यो कसरी प्रतिगमन भयो त? प्रतिगमन भयो भने त यो पनि प्रतिगमन नै हुन्छ। त्यसकारण अहिले प्रतिगमनको दिशातर्फ विषयलाई नलैजाउँ, हाइपोथेटिकलतर्फ पनि हामीहरू नजाउँ। हामी आशा गरौँ सेड्युल एउटा कार्यतालिका, किनभने पहिलो हप्ता भनेको अझै 4 दिन बाँकी छ, यही अवधिमा चाहिँ चुनाव घोषणा गर्नुपर्ने संवैधानिक व्यवस्था भनेर हामीले सुनेकै छौँ।
यद्यपि सरकारकै मन्त्रीले यो हप्ताभित्र घोषणा हुन्छ भनेका छन्, त्यो देखिएला डाक्टर साहब। ठीक छ,
बेकारमा किन हामीले अहिले नै आशंका गर्ने, अपेक्षा गरौँ समयमा त्यो हुन्छ होस्।
हुन्छ हुन्छ डाक्टर साहब। जाँदा जाँदै यो एउटा विषय आएको छ, कर्णालीका मुख्यमन्त्रीले मलाई चाहिँ मन्त्रालय टुक्र्याउन दबाब छ, बरु म राजीनामा दिन्छु भन्ने खालको आँट गरेका छन्, त्यो समाचार सार्वजनिक भएको छ, यसलाई कसरी हेर्न सकिन्छ डाक्टर साहब?
कर्णालीका मुख्यमन्त्री जीवनबहादुर शाही चाहिँ व्यक्तिगत रूपमा मेरा मित्र पनि हुन्, अत्यन्तै सहृदय र अत्यन्तै संवेदनशील मान्छे हुन् तिनी। विगत समयमा सायद यो मेलम्ची प्रकरणमै कमिसनको चक्कर नमिल्दाखेरि उनलाई चाहिँ नट मेलम्ची यो वाइट बडीको चक्कर नमिल्दाखेरि उनलाई पर्यटन मन्त्रीबाट पनि हटाइएको थियो। बहादुर छोराले त त्यस्तो गर्छ नि त। अहिले जुन यो सचिवको ल्याङ्ग्रे सचिवको कुरा आइरहेछ नि, यी ल्याङ्ग्राहरू हुन् नि यिनीहरू, न्याउ न्याउ गरेर पद खाइरहने अनि समय घक्रेपछि अन्टसन्ट भन्दै हिँड्ने, भेषप्रसाद धमला समलाको कुरा पनि यही हो नि त, भेष दाल साल यिनीको कुरा नि यही हो नि त। त्यस कारण जीवनबहादुर शाहीको विगत हेर्दाखेरि उनी ऐन मौकामा आफ्नो निर्णयमा स्वयंलाई उभ्याउने तर कुकर्म नगर्ने यिनको विगत छ। अब त्यो अनुसारलाई त्यसलाई आधार मान्ने हो भने त्यस्तो हुन पनि सक्छ। म शुभकामना दिन्छु जीवनबहादुर शाहीलाई कि तिमी आफ्नो सही अडानबाट पश्चगामी नहुनु। एउटा जब मुख्यमन्त्री मन्त्री त देखिसक्यो नि त हामीले मन्त्रीको के गरिमा हो नेपालमा भनेर, त्यसमा पनि मुख्यमन्त्रीको त के मतलब छ र हाम्रो देशमा। त्यसकारण त्यो एउटा महत्त्वहीन पद र विषयतर्फ जीवनबहादुर शाही लाग्नुहुने छैन। त्यस्तो कुकर्म यिनीहरूले गराउन खोजे। राजेन्द्र बहादुर पाण्डे जसरी नाङ्गेर हिँडिरहेछन्, झ्यालै पछि मन्त्री भन्छन् नि, यो झ्यालै पछि मन्त्री बनाएर सङ्घीयताको नाममा राष्ट्रविरुद्ध अपराध गर्नुभन्दा बरु निरपराधी निर्दोष भएर निस्किनु सबैभन्दा राम्रो हुन्छ। मेरो चाहिँ जीवनबहादुर शाहीलाई नैतिक समर्थन छ, उहाँले चाहिँ सही अडान कायम राख्नुहुन्छ र भोलिको लागि दृष्टान्त दिनुहुन्छ।
हुन्छ डाक्टर साहब, यो विचार र समयका लागि म आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।